हेलो, मेरो नाम गणेश शर्मा। आज मैले फेरि चाहिँ तपाईहरुलाई चाहिँ फ्लुइड मेकानिक्सको एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। फर्स्ट क्लासमा मैले चाहिँ तपाईहरुले चाहिँ एउटा न्युमेरिकल चाहिँ बनाएको थिएँ, त्यसमा चाहिँ कसरी हामीले चाहिँ गेटको न्युमेरिकलहरू सोध्ने, कसरी चाहिँ सोल्युसन गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ भनिसकेका थियौँ। अब यो क्वेसनमा हामीले चाहिँ बुझ्नुपर्छ के भनेको छ, find the magnitude and direction of resultant force due to water acting on roller gate. के भनेको छ यहाँ रोलर गेट छ अफ सिलिन्ड्रिकल फर्म, सिलिन्ड्रिकल फर्ममा छ अरे। 4 मिटरको के छ यसको डायमिटर छ। When the gate is placed, राम्ररी हेर्नुहोस् है, when the gate is placed on the dam, ड्याममा gate राखेको छ। अनि अब हामीले चाहिँ फिगर पहिला बनाउँ। के बनेको छ, सिलिन्ड्रिकल गेट छ, ड्याममाथि राखेको छ अरे। कस्तो टाइपको छ त भन्नुपर्दाखेरि, यो भनेको मैले माने ड्याम छ। अब यसको माथि के छ त भन्नुपर्दाखेरि सिलिन्ड्रिकल। अब त्यसको क्रस सेक्सन हेर्दाखेरि हामी चाहिँ कस्तो हेर्छौँ त भन्नुपर्दाखेरि सिलिन्ड्रिकल गेट चाहिँ यसको माथि के गरेको छ त राखेको छ। सिलिन्ड्रिकल गेट के गरेको छ, ड्यामको माथि राखेको छ। र जसको चाहिँ डायमिटर कति छ, त यो भनेको डायमिटर भयो, जसको डायमिटर चाहिँ कति छ, 4 मिटर दिएको छ। ठिक छ, 4 मिटर दिएको छ। त्यस्तै गरेर such a way that water is just going to spill, है हेर्नुहोस् है के भनेको छ, such a way that water is just going to spill. Spill भनेको के हो, पानी जस्ट पोखिन खोजिनु के नै अर्थ यो गेटको माथिबाट के भइरहेछ, जस्ट पानी बग्न खोजिरहेछ भनेको यतातिर के छ, वाटर छ। यो भनेको के छ, वाटर छ। यो भनेको वाटर छ, यसलाई वाटर सर्फेस हामीले मानिदियौँ जस्ट। अनि लेन्थ अफ the gate के छ त भन्नुपर्दाखेरि 8 मिटर छ। भनेको गेटको लेन्थ जुन छ हामीले यतापट्टिबाट हेर्न सक्छौँ, यतातिर छ जुन चाहिँ लेन्थ कति छ, यति मिटर दिएको छ। हो, अब यस्तो क्वेसन आयो भने हामीले चाहिँ के निकाल्न भनेको छ त्यो सबभन्दा पहिला हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। Find the magnitude and direction भनेको छ। के भनेको छ, find the magnitude and direction भनेको छ। सोलुसन लेखौँ हामीले चाहिँ, सोलुसन गिभन that लेखौँ। सोलुसन गिभन that हेर्नु त के छ, diameter of gate भनेको d equal to कति छ, 4.0 meter. Therefore radius equal to कति हुन्छ, 4/2 इक्वल टु 2 मिटर। ठिक छ। त्यस पछाडि गेटको लेन्थ कति दिएको छ, लेन्थ भनेको एल इक्वल टु कति दिएको छ, 8 मिटर दिएको छ है, 8 मिटर दिएको छ। त्यस पछाडि हामीले निकाल्न के भनेको छ, resultant force, magnitude and direction भनेको छ। भनेको resultant force F वा आर, मैले फर्स्ट क्लासमा पनि भनेको थिएँ, is equal to what हामीले भनेको छ। त्यस्तै गरेर डाइरेक्सन भनेको छ, डाइरेक्सन भनेको कति एङ्गलमा लाग्छ त, डाइरेक्सन हामीले निकाल्नु भनेको छ। डाइरेक्सन भनेको थिटा इक्वल टु के भनेको छ, वाट भनेको छ। अब यस्तो क्वेसन आयो भने हामीले चाहिँ सोल्युसन कसरी गर्ने त है। सबभन्दा पहिला चाहिँ हामी अब यसको फिजिकल मिनिङ बुझौँ। के छ त भन्नुपर्दाखेरि यो एउटा गेट छ है। अब यो भनेको के छ, सिलिन्ड्रिकल गेट छ। यसलाई मैले ए माने, यसलाई मैले ए माने, यसलाई मैले बी माने, यसलाई मैले चाहिँ ओ माने। ठिक छ। त्यस्तै गरेर अब हामीले यसलाई चाहिँ हामीले के मान्छौँ, यो जुन पोर्सन छ यसलाई हामीले चाहिँ सी मान्छौँ। अब यसमा चाहिँ फोर्स चाहिँ कसरी लाग्छ त, होरिजेन्टल फोर्स कसरी लाग्छ, यसरी मैले चाहिँ एफएक्स मानिदिएँ। र भर्टिकल फोर्स कसरी लाग्छ, एफवाई यसरी लाग्छ, एफवाई। र जुन एफवाई जुन लाग्छ कति डिस्टान्समा लाग्छ, यहाँबाटदेखि लिएर यहाँसम्मको डिस्टान्स भनेको कति हुन्छ, यो भनेको 4R/3 पाई। ठिक छ, यतिमा लाग्छ। यति कुराहरू छ। अब हामीले चाहिँ फर्स्टमा निकाल्ने कसरी त, अब हेर्नु त, अब हामीले चाहिँ बुझ्नुपर्छ। अब यस्तो क्वेसन आयो भने हामीले चाहिँ गिभन केस छ, कसरी राम्ररी चाहिँ क्वेसनलाई खेलाउनु पर्यो, अनि बुझ्नु पर्यो है। त्यस पछाडि हामीले चाहिँ क्यालकुलेसन कसरी गर्छ, सबभन्दा पहिला हामी चाहिँ लेख्नुपर्छ। अब होरिजेन्टल फोर्स स्टेप फर्स्टमा हामीले चाहिँ calculation of horizontal force, calculation of horizontal force.
Calculation of horizontal force, जसलाई चाहिँ हामी एफएक्सले रिप्रेजेन्ट गर्छौँ है। अब होरिजेन्टल फोर्स कसरी निकाल्ने? Therefore Fx is equal to force on projected area, force on projected area of curve surface ACB भनेको अर्थ यो कर्भ सर्फेसमा यसले चाहिँ होरिजेन्टल फोर्स यसरी लाग्छ, लाग्छ कि लाग्दैन? लाग्छ। अब त्यसो भए यसलाई चाहिँ हामीले चाहिँ प्रोजेक्सनमा लगाउँ भनेको यसलाई फिचर हेर्दाखेरि यो एउटा भर्टिकल प्लेन बन्छ कि बन्दैन? देयरफोर यसलाई हामीले के अझै लेख्न सक्छौँ? हामीले force on vertical area, force on vertical area AOB, force on vertical area AOB भनेको अर्थ फोर्स अन भर्टिकल एरिया, force भनेको के हो? Pressure into area, pressure into area. Pressure भनेको के हो? रोजी एच बार अनि एरिया। रोजी भनेको के हो? गामा, यो भनेको एच बार इन्टु एरिया। अब हामीले चाहिँ यसमा चाहिने कुराहरू के के छ? अब सबभन्दा पहिला हामीले चाहिँ अब यसलाई चाहिँ यो गेट कस्तो छ, अब यसको चाहिँ यो गेट कस्तो छ भन्नुपर्दाखेरि यस्तो गेट छ, यसको यो हामीले जुन यसले बनाइरहेको छौँ क्रस सेक्सन छ र यतापट्टिबाट हामीले चाहिँ हेरिरहेको छौँ, यतापट्टिबाट हामीले चाहिँ के गरिरहेको छौँ, हेरिरहेको छौँ। अब यतापट्टिबाट हेर्दाखेरि यो जुन एरिया जुन छ यो एरियामा के हुन्छ त? होरिजेन्टल फोर्स लाग्छ। अब यो एरियाको हाम्रो लेन्थ भनेको यसरी छ क्या, यसको चाहिँ हामीले त्यो बनाउँदाखेरि त्यो 3D बनाउँदाखेरि हाम्रो के छ त यस्तो टाइपको छ हो। अब यतापट्टिको पार्ट जुन हाम्रो छ, यतापट्टिको पार्ट जुन छ हेर्दाखेरि हाम्रो कस्तो बन्छ त्यो हाम्रो कस्तो देखिन्छ? यतापट्टिको पार्ट हामीले हेर्दाखेरि कस्तो देखिन्छ? यो रेक्ट्याङ्गुलर जस्तो देखिन्छ। यतापट्टिबाट हेर्दाखेरि कस्तो देखिन्छ? यसरी रेक्ट्याङ्गुलर जस्तो देखिन्छ। अब रेक्ट्याङ्गुलर देखिन्छ। अब यो विड्थ भनेको कति दिएको छ हाम्रो? 4 मिटर, यो विड्थ 4 मिटर र यो भनेको हाम्रो कति छ? 8 मिटर लेन्थ हाम्रो दिएको छ, 8 मिटर लेन्थ हाम्रो दिएको छ। अब हामीले चाहिँ यसमा निकाल्नु पर्ने कुराहरू के छ? अब हामीले चाहिँ एच बार, त एच बार भनेको हामीले चाहिँ एच बार भनेको कति हुन्छ? एच बार भनेको हामीले चाहिँ एच बार भनेको अब यो यहाँबाट चाहिँ यो डिस्टान्स हो भर्टिकल भनेको एच बार भनेको कति हो? 4/2 is equal to 2 metre, ठिक छ। एच बार भनेको 2 मिटर र एरिया भनेको कति हुन्छ? 8 into 8 into 4 is equal to 32 meter square. हो यो भ्यालु गएर हामी के गर्छौँ यसमा सब्स्टिट्युट गर्दैछौँ। देयरफोर गामा भनेको कति हो? 98 10 इन्टु एच बार भनेको हाम्रो कति आयो? 2 आयो र एरिया भनेको हाम्रो कति छ? एरिया भनेको 32 भयो। अब यो भ्यालु हामीले निकाल्दाखेरि क्यालकुलेसन हामीले गरेका छौँ, त्यो भनेको 32 78 62 78 40 न्युटन यो भ्यालु हाम्रो के भएको छ? आएको छ। त यो जुन फोर्स छ लाग्छ कहाँ त? अब यसको हामीले प्रेसर डायग्राम बनाउँ। अब हामी चाहिँ यसको प्रेसर डायग्राम बनाउँदाखेरि प्रेसर डायग्राम हाम्रो कस्तो बन्छ? यस्तो बन्छ कि बन्दैन? यस्तो बन्छ प्रेसर डायग्राम। प्रेसर डायग्राम यस्तो बन्छ हो, भर्टिकल प्रेसरको डायग्राम यस्तो बन्छ कि नै? हामी चाहिँ फ्री सर्फेस भनेको यो हो, वाटर सर्फेस भनेको यो हो। अब यहाँ यसको सिजी भनेको यहाँ पर्छ। अब यहाँबाट चाहिँ हाम्रो कति डिस्टान्समा पर्छ त? भनेको एपेक्सबाट भनेको कति हो? 2h/3 हो कि नै? तलबाट कति हो त? तलबाट भनेको हामीले कति हो त? h/3। यो टोटल लेन्थ जोड्दाखेरि कति आउनु पर्यो? एच आउनु पर्यो, हो कि नै? भनेको अर्थ एक्स एज एक्स कति? 2h/3 from free surface, ठिक छ। अब यति हामी निकाल्यौँ। सिमिलरली हामीले गरेर अब स्टेप हामी टूमा के निकाल्नुपर्छ? स्टेप टूमा गएर हामीले सिमिलरली अब स्टेप टूमा हामी के निकाल्नुपर्छ? Vertical force, calculation of vertical force that is Fy। अब Fy is equal to हामी कसरी निकाल्ने? Weight of water Enclose or suppose or supported or imaginary by curve surface by के कर्भ सर्फेस। अब यो गर्दाखेरि कर्भ सर्फेस हाम्रो के छ? कर्भ सर्फेस हामीले यसमा हेर्दाखेरि एसिबी। अब यसको इमेजिनरी पार्ट भनेको हाम्रो के हुन्छ त? यति पार्ट हुन्छ। यति पार्ट भनेको हाम्रो के हुन्छ त? इमेजिनरी पार्ट हुन्छ। भनेको अर्थ हामीले के लेख्न सक्छौँ? अब यसलाई इमेजिनरी पार्ट भनेको एसिबी लेख्न सक्छौँ। त वेट भनेको के हुन्छ? फ्लुइडको वेट एमजी, मास भनेको के हो? Rho into V into G, rho into G भनेको गामा र इन्टु के हो? Volume. Gamma into area into length, area into length into sorry, यति भयो। किन? किनभने गामा भनेको रो इन्टु जी हो र त्यस्तै गरेर हामीले चाहिँ भोल्युम भनेको के हो? Area into L, area into L हो। अब हामीले चाहिँ अब कसरी निकाल्ने त? अब भनेको अर्थ हाम्रो के आयो? Rho into area into L into G. अब रो जीलाई हामी गामा इन्टु एरिया भनेको के हुन्छ? पाई बाई अब एसिबी भनेको हाम्रो कति छ हेर्नु त? एसी भनेको के हो त? सेमी सर्कल हो कि नै? सेमी सर्कल हो। सेमी सर्कल एरिया के हुन्छ? Pi by 2 into R square into L, ठिक छ। अब यो गामा भनेको त हाम्रो रो इन्टु जी हो, 9810 into pi by 2 into R भनेको कति छ? 2 को होल स्क्वायर र लेन्थ कति छ? 8 मिटर, ठिक छ। यो भ्यालु हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि कति आएको छ? 49,49,310.38 न्युटन आएको छ। अब के हामीले हेर्नु त, होरिजेन्टल फोर्स पनि निकाल्यौँ र भर्टिकल फोर्स पनि निकाल्यौँ। अब हामीले चाहिँ के निकाल्नु पर्छ? रिजल्टेन्ट निकाल्नु पर्यो। तर एक्स कतिमा लाग्छ? X 4R by 3 pi from अब हेर्नु त, यहाँ मैले यहाँ पनि फिगरमा पनि भनिसकेको थिएँ, 4R by 3 pi कहाँ हो त? यो भनेको एओबी लाइनबाट from vertical line AB, ठिक छ। अब यसको भ्यालु सब्स्टिट्युट गर्दाखेरि के हुन्छ? हाम्रो निस्किन्छ। देयरफोर अब हामीले के निकाल्न सक्छौँ? अब हामीले चाहिँ के निकाल्न सक्छौँ त? अब हामीले चाहिँ रिजल्टेन्ट फोर्स निकाल्न सक्छौँ, हो कि? अब resultant force, therefore resultant फोर्सलाई एफले पनि रिप्रेजेन्ट गरिन्छ र आरले पनि रिप्रेजेन्ट गरिन्छ। Is equal to यसको फर्मुला हुन्छ, कर्भ सर्फेसको हामीले डेरिभेसन गरेका थियौँ, एफएक्सको होल स्क्वायर प्लस एफवाईको होल स्क्वायर। अब एफएक्सको भ्यालु पनि हामीलाई थाहा छ र एफवाईको भ्यालु पनि हामीलाई थाहा छ। एफएक्सको 6278 40 को whole square plus 4931 04.38 को होल स्क्वायर, यति भ्यालु आएको छ। अब यो भ्यालु आउँदाखेरि कति आएको छ? 7983 798332.644 के आएको छ? न्युटन आयो। अब यो जुन रिजल्टेन्ट फोर्स लाग्छ कहाँ त्यो कुरा हामी चाहिँ पत्ता लगाउनु भनेको छ। भनेको direction of resultant force, direction of resultant force is given by के हुन्छ? Tan theta equal to के हुन्छ? Fy by Fx is equal to 49 31 4.38 upon कति? 62 78 40। अब यहाँबाट हामीले चाहिँ सोल्युसन गर्दाखेरि कति आउँछ यो? 38 डिग्री 8 मिनट र 46 सेकेन्ड।
यो तपाईँहरूले चाहिँ टेन इन्भर्स गरेर निकाल्नु होला। यो निकाल्दाखेरि चाहिँ हाम्रो केसमा आउँछ र डिग्री मिनट सेकेन्डको सिम्बल थिच्दाखेरि के आउँछ र हाम्रो यति बेला आउँछ। अब यसको चाहिँ हामीले चाहिँ मिनिङ बुझौँ। अब यो एङ्गल जुन छ विथ होरिजेन्टल छ है, विथ होरिजेन्टल छ। यो मैले फर्स्ट भिडियोमा पनि भनेको थिएँ र यसमा पनि भनिरहेको छु। विथ होरिजेन्टल कसरी र यसको हामी चाहिँ भेक्टर ट्रायङ्गल बनाउँ। के छ, यो हाम्रो कर्भ सर्फेस छ हो कि नै, यो भनेको एफएक्स भयो, यो भनेको एफएक्स भयो, यो भनेको एफएक्स र यो भनेको हाम्रो के छ त, यो भनेको एफवाई भयो होइन। रिजल्टेन्ट कहाँ लाग्छ, जहिले पनि यहाँ लाग्छ कि नै, यो भनेको एफ हो वा के हो, रिजल्टेन्ट हो। अहिले यो एङ्गल मैले ठिटा भने, अब यसको चाहिँ हामीले भेक्टर ट्रायङ्गल बनाउँ। अब यो एफवाई छ भने यो पनि भ्यालु के हुन्छ, एफवाई हुन्छ। अब यसलाई ठिटा मान्दाखेरि ठिटाको अपोजिट के हुन्छ, पी हुन्छ, यसलाई ठिटा बी हुन्छ, यो भनेको हाइपोटेनियस। अब यहाँबाट टेन ठिटा गर्दाखेरि के हुन्छ, हाम्रो टेन ठिटा भनेको पी बाई बी। त्यो पी भनेको कति, P by B equal to P भनेको कति छ, एफवाई अपन एफएक्स, ठिक छ। त्यस्तै गरेर विथ होरिजेन्टल भनेको भयो, विथ होरिजेन्टलको लागि हामी निकाल्दाखेरि विथ होरिजेन्टल भन्यो भने के फोर्स त, रिजल्ट्यान्ट फोर्स है। विथ रिजल्ट्यान्ट फोर्स हामीले चाहिँ होरिजेन्टलको सँग भनेको भए हामी चाहिँ कसरी निकाल्ने त्यसको लागि। अब त्यसको लागि हेर्नु त हाम्रो के हुन्थ्यो, टेन थिटा इक्वल टु, यसलाई अल्फा मानौँ, टेन अल्फा इक्वल टु के हुन्थ्यो, एफएक्स अपन एफवाई हुन्थ्यो। कसरी हेर्नुहोस् भनेको त यो भनेको हाम्रो भेक्टर ट्रायङ्गल छ, ठिक छ। र यो भ्यालु भनेको के हुन्छ, एफवाई, यो भनेको एफएक्स। कसरी यो यसरी कर्भ सर्फेस छ भने यसरी हाम्रो के लागिरहेको छ, एफवाई लागिरहेको छ र यो भनेको हाम्रो के हो, एफ हो। अब हामी चाहिँ भेक्टर ट्रायङ्गल बनाउँदाखेरि अब हाम्रो चाहिँ यो हुन्थ्यो कि, अब यो एङ्गल भनेको हाम्रो के हुन्छ, अल्फा, अल्फाको अपोजिट के हुन्छ, पी हुन्छ, एलोङ the alpha के हुन्छ, बी हुन्छ। अब यो ट्रायङ्गल हामी लिएर हामी के गर्न सक्थ्यौँ, निकाल्थ्यौँ। निकाल्दाखेरि हाम्रो यति बेला हस् त, कस्तो लाग्यो